लागेको छ कि नै दाइ?
दामी छ ल, दामी।
हाम्रो सानो झुपडीमा खाना कस्तो भयो? चर्चित लोकप्रिय लोकदोहोरी गायक पुष्कर शर्मा दाईलाई आज हाम्रो अफिसमा स्वागत गर्न पाउँदा धेरै खुसी लागेको छ। फेरि भेटौँला।
भेटौँला, आफ्नो ख्याल गर्नु परदेशमा होइन,
हजुर, केही कमी कमजोरी भए पनि क्षमा चाहन्छु।
केही कमी कमजोरी छैन, मिठो खाना खुवाउनु भयो तपाईँ सम्पूर्णलाई। यो छोटो बसाइ तर चाहिँ एकदमै अविस्मरणीय बसाइ रह्यो। म गोवाको प्रोग्राममा आउँदै टेलिभिजनको जो सञ्चालक सञ्चालिका हुनुहुन्छ मेरो प्रिय भाइ पुरन र बहिनी चाहिँ प्रीति।
नमस्ते, स्वागत छ दाई हाम्रो सानो।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो फेसबुक पेज प्रीति स्वर्णकारमा। आज म अर्को नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। आज हाम्रो घरमा आउँदै हुनुहुन्छ चर्चित लोकप्रिय लोकदोहोरी गायक पुष्कर शर्मा दाई र गोवामा आएको मौकामा मैले खाना बनाएको छु उहाँको लागि र सिम्पल तरिकाले राइस यो चाहिँ र त्यसै गरी दाल, मसुरको दाल एकदमै हतार हतार थियो र यो चाहिँ खसीको मासु र एकदमै सिम्पल तरिकाले चाहिँ सिम्पल घरमा चाहिँ खाना खुवाउँदैछु मैले दाइलाई। यो चाहिँ टिमुरको अचार, टमाटरको अचार सिम्पल तरिकाले, अनि यो चाहिँ सलाद हजुरहरूले हेर्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ यति बेला हाम्रो अफिसमा चाहिँ दाइ आउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ हामी स्वागत गर्नको लागि फुलमाला राखेका छौँ, हजुरले हेर्न सक्नुहुनेछ। अब भने हाम्रो दाइ आउँदै हुनुहुन्छ भने आइसक्नुभयो है त।
Welcome छ दाई हजुरलाई हाम्रो सानो घरमा। नमस्ते, स्वागत छ दाई हाम्रो सानो। स्वागत छ हजुरहरूलाई हाम्रो घरमा, आउनुहोस्।
दाइलाई स्वागत गरिसके पछाडि हामी खाना खुवाउँदैछौँ एकदमै सिम्पल तरिकाले चाहिँ।
लागेको छ कि नै दाइ? हाम्रो सानो झुपडीमा खाना कस्तो भएको छ? आज लोकल भाले खुवाउनु पर्ला भनेर सोचिरहेको थिएँ, फेरि भएन के रहेनछ। अनि खसीको मासु। ल,
दाइले चाहिँ एकदमै मिठो मानेर चाहिँ खाना खानुभयो र एकछिन कुरा गर्दै हुनुहुन्छ उहाँ चाहिँ। फोनमा चाहिँ हाम्रो सुनिल राउत दाइको फोन आएको थियो।
के दिनुभयो मामाले? ए नदिने भन्नु नि, जाउ देऊ। हेर त।
खाना खाइसके पछाडि चाहिँ फोटोसुट कार्यक्रम हुँदैछ, किनकि समय एकदमै कम छ, दाइको फ्लाइट छ, सो त्यस कारणले गर्दा पनि टाइम नभएर छिटो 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 भन्दै हुनुहुन्छ। र यहाँनिर चाहिँ हाम्रो खुम सरले फोटोसुट गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ फोटोसुट गर्ने कार्यक्रम चाहिँ चलिरहेछ। अनि यति गरिसके पछाडि चाहिँ हामी छोटो इन्टरभ्यू लियौँ दाइको।
दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ गोवा नेपाली टिभीमा। यति बेला हजुरले देखिराख्नु भएको छ मेरो साइडमा हुनुहुन्छ हाम्रो चर्चित लोकप्रिय लोकदोहोरी गायक पुष्कर शर्मा दाईलाई आज हाम्रो अफिसमा स्वागत गर्न पाउँदा धेरै खुसी लागेको छ। अगस्त 26 तारिक अर्थात् तीजको दिनको कार्यक्रमको लागि नेपालबाट आउनुभएको थियो उहाँ र कार्यक्रम सकेर चाहिँ आज नेपाल फर्किँदै हुनुहुन्छ र हामीले छोटो समयमा उहाँलाई इन्भाइट गरेर एउटा खाना खुवाऊ भनेर चाहिँ दाईलाई चाहिँ नेपाली खाना खुवाउने अवसर मिल्यो र दाईलाई आफ्नो अफिसमा स्वागत गर्ने अवसर मिल्यो। त्यसको लागि दाईप्रति धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
एकदम thank you very much. म सबैलाई नमस्कार भन्न चाहन्छु, मलाई माया गर्ने तपाईँ सम्पूर्णलाई। यो छोटो बसाइ तर चाहिँ एकदमै अविस्मरणीय बसाइ रह्यो। म गोवाको प्रोग्राममा आउँदै गर्दा हाम्रो ठ्याक्कै गोवा नेपाली टेलिभिजनको जो सञ्चालक सञ्चालिका हुनुहुन्छ मेरो प्रिय भाइ पुरन र बहिनी चाहिँ प्रीतिप्रति आभारी छु। सम्पूर्ण आयोजक परिवारप्रति आभारी छु। मलाई माया गर्ने सबैप्रति आभारी छु। मलाई यो माया, यो सद्भाव, यो स्नेह तपाईँहरूले प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाई शुभयात्रा, फेरि भेटौँला।
ओके, हस् बहिनी, फेरि भेटौँला, आफ्नो ख्याल गर्नु परदेशमा होइन,
हजुर, केही कमी कमजोरी भए पनि क्षमा चाहन्छु।
केही कमी कमजोरी छैन, मिठो खाना खुवाउनु भयो जाने बेला।
यति सकिसके पछाडि चाहिँ हाम्रो दाइ जाँदै हुनुहुन्छ, गाडीमा बस्दै हुनुहुन्छ र मैले हात हल्लाइरहेको छु। र हाम्रो पुरन सरले चाहिँ म खिचिदिन्छु भन्नुभएको छ। यहाँनिर चाहिँ दाइसँग बिदाबारी माग्दैछु म। धेरै खुसी लाग्यो आदरणीय दाइ पुष्कर शर्मा हाम्रो सामान्य घरमा पनि आएर खाना खाइदिनु भयो। छोटो समयमा चाहिँ उहाँले इन्भाइट स्वीकार गरेर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much दाइ।